म आउनुभन्दा अगाडि 16 वर्षदेखि अल्झिएर बसेका विभिन्न रणनीतिहरू पास भएका थिएनन् र वर्षौँदेखि थन्किएर बसेकाहरू अब हामीले विभिन्न कार्ययोजना र नीति रणनीति बनाएर अगाडि बढ्नका लागि क्याबिनेटले हामीलाई सहज बनाइदिएको छ। म आएपछि सबै खालका रणनीतिहरू पनि पास गरिसकेको अवस्था हो। त्यसकारणले हिजोको पुरातन शैलीभन्दा पनि अब हामी नयाँ स्ट्राटेजी बनाएर कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा यो भेलाले एउटा निष्कर्ष समेत निक्लिन्छ भन्ने मलाई लाग्छ र विज्ञहरू तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ र मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा म मन्त्री हुँ वा नहुँ, कुनै पदमा रहौँ वा नरहौँ, शिक्षा र स्वास्थ्य आधारभूत आवश्यकता हो जनताको। यसको विकास बिना, यसको चाहिँ प्रगति बिना, यसको व्यवस्थापन बिना विकास सम्भव छैन व्यक्तिदेखि राष्ट्रसम्मको भन्ने कुरा मलाई सानै उमेरदेखि लागेको कारणले म शिक्षा र स्वास्थ्यमा कलेज र युनिभर्सिटीको मेरो आफ्नो जीवनदेखि म निरन्तर रूपमा काम गरिरहेको मान्छे हुँ। शिक्षा र स्वास्थ्यमा शिक्षाको कुरा म एक लाइनमा भन्नुपर्दा एसएलसी निःशुल्क हुनुपर्छ भनेर मैले पञ्चायतकालमा त्यो अभियान सुरु मात्रै गरिनँ र 32 वर्षसम्म सिन्धुपाल्चोकका एसएलसी दिने सबै विद्यार्थीहरू र छिमेकी जिल्लाका गरिब विद्यार्थीहरूलाई निःशुल्क एसएलसी कोचिङ क्लास संस्थागत रूपमा निरन्तर 32 वर्ष सञ्चालन गर्दै आएको टिमको म चाहिँ संयोजक पनि हुँ। त्यसपछि कलेज लाइफदेखि नै रक्तदानदेखि लिएर स्वास्थ्य क्षेत्रका विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आएको मान्छे पनि हुँ र अहिले म 12 क्लाससम्म निःशुल्क पढाइ हुनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ यो 12 क्लाससम्मको पढाइ भनेर त्यो अभियान मैले धेरै वर्ष अगाडिदेखि सुरु गरेको छु। सुरु मात्रै गरेको छैन, राम्रो काम आफैले सुरु गर्नुपर्छ, मबाट हुनुपर्छ भन्ने हिसाबले मैले सिन्धुपाल्चोकको 3वटा पालिकाहरूबाट 12 क्लाससम्म निःशुल्क पढ्न पाउने व्यवस्था गरेको एक वर्षभन्दा बढी भइसकेको छ र देशव्यापी रूपमा यो निःशुल्क हुनुपर्छ भन्ने लाइनमा म काम गरिरहेको छु। यो कुरा पार्लियामेन्टमा पनि बोलेको छु, क्याबिनेटमा पनि कुरा राखेको छु। होइन भने धादिङमा 12 क्लास पढ्ने विद्यार्थी जसले 12 क्लासको जाँच फिस 2200 रुपियाँ तिर्न नसकेका कारणले उसले प्राणत्याग गरेको छ, उसले आत्महत्या गरेको छ। त्यसैले हामी यो संवेदनशील क्षेत्रमा काम गरिरहेको छौँ, शिक्षा र स्वास्थ्य। र हाम्रो सानो मिस्टेकले मान्छेको ज्यान जान्छ। कान्ति बाल अस्पतालमा मान्छेको ज्यान गएको छ एउटा 5 वर्षको बच्चाको। मैले यसलाई स्पष्ट रूपमा भन्नुपर्छ, हाम्रा त्यहाँका सम्बन्धित स्वास्थ्यकर्मीहरूको कमी कमजोरीले पनि भएको छ, कारवाहीको प्रक्रिया अगाडि बढेको छ र हामीले बेलामा ध्यान दियौँ भने एकजना होइन हजारौँ हजार मान्छेको हामीले ज्यान बचाउन सक्छौँ। त्यसैले यो भौतिक पूर्वाधार निर्माण गर्ने जस्तो मात्रै यो काम हाम्रो होइन। तपाईँ हाम्रो काम मानवीय संवेदनासँग जोडिएको विषय हो। त्यस कारणले हामी यसमा बढी गम्भीर हुन जरुरी छ र राम्रो काम गर्नुपर्ने हुन्छ। त्यो फेरि मैले भने मबाट सुरु गर्नुपर्छ। म सधैँभरि भन्ने गरेको छु कि हुत्ती र बुद्धि दुइटै राम्रोसँग लिएर जान सक्यो भने सबै काम पार लाग्छ। हुत्ती मसँग जति चाहे पनि छ, बुद्धि तपाईँहरूले दिनुपर्छ, हामी पार लाउँछौँ।